भएको सम्पूर्णलाई चाहिँ फेरि पनि स्वागत छ। अब हामी चाहिँ कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। अब हाम्रो झोला वितरण गर्ने कार्यक्रम छ। झोला, त्यसपछि गएर कपी, एक एक दर्जन कापी, एउटा झोला अनि एक दर्जन पेन्सिल र एक दर्जन कलर वितरण गर्ने कार्यक्रम छ। सो सबैले साथ दिनु होला भन्ने आशा गरेका छौँ। सो ठिक छ, अब हामी चाहिँ यसै गरेर हामी झोला वितरण गरिदिनुको लागि चाहिँ म हाम्रो राईजिङं हेण्डस् संस्थाको अध्यक्ष रेणुका सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरेर अब कपी छ, कपी वितरण गरिदिनुको लागि चाहिँ म राईजिङं हेण्डस् संस्थाका उपाध्यक्ष अनिल।
विद्यालयमा चाहिँ हामीले विद्यार्थीलाई केही सामग्रीहरू ब्याग तथा कपीहरू लगायत हामीले चाहिँ आज वितरण गरियो र हाम्रो अध्यक्षज्यू लगायत हाम्रो टिमबाटै वितरण गरियो। र यस विद्यालयमा हामीले व्यवस्थापन गरी विद्यार्थीहरूलाई समायोजन गरी अगाडि बढाउँदै गर्ने क्रममा अध्यक्षज्यूको पनि धेरै, हाम्रो वडा अध्यक्षज्यूको पनि धेरै हात भएको हुनाले हैन, अध्यक्षज्यूबाट पनि हामीले थोरै सहयोग एकथर एकदम भावपूर्ण एकदम माया पनि पायौँ र हैन, यस विषयलाई नै समेटेर एक दुईवटा कुरा चाहिँ हामीले हाम्रो वडा अध्यक्षज्यूसँग चाहिँ केही कुराहरू चाहिँ बुझ्न चाहिरहेको छु। हजुरलाई धन्यवाद।
धन्यवाद सरलाई। राइजिङ ह्यान्ड संस्थाद्वारा आज यो भविष्य उज्जवलमा चाहिँ विद्यार्थीहरूलाई यो ब्याग, कापी, अब पेन्सिलहरू, रङ कलरहरू ल्याएर भविष्य उज्जवलको विद्यार्थीहरूलाई बाँडिदिनु भएकोमा धन्यवाद यो टिमलाई। किनभने यो विद्यालय भनेको भविष्य उज्जवल हो। भविष्य विद्यार्थीको भविष्यको लागि तपाईँहरूले चाहिँ अहिले बाल्यकालमा 1 कक्षादेखि 5 कक्षासम्मको विद्यार्थीहरूलाई चाहिँ पोसाक अझ केही समय पछाडि पोसाक सधैँ शुद्ध सहयोग गरिदिनु होला भन्न चाहन्छु। यो विद्यार्थी चाहिँ कस्तो भनेदेखि अहिले गाडी आएर लिएर जानुभयो, जस्तो अहिले एउटा बोर्डिङले लिएर गयो विद्यार्थी, यहाँबाट 5वटा बोर्डिङले चाहिँ विद्यार्थी लान्छ। यहाँ पढ्ने भनेको विद्यार्थी गरिब, ज्याला मजदुरी गर्ने र दलित परिवारको चाहिँ मात्र विद्यार्थी छन्। धनीमानीले बोर्डिङै पठाएको देखिसक्यो अहिले भर्खर तपाईँहरू र एउटा बोर्डिङ गाडीमा पठाएको देखियो। त्यो नहोस् भनेर हामीले यो स्कुललाई चाहिँ माया गरेर चाहिँ मर्ज पनि हुन दिएका छैनौँ। यो भविष्य उज्जवल एउटा एकता बस्तीमा रहेको विद्यालय, यो जग्गा एउटा सार्वजनिक एउटा स्कुलको नाउँमा रहेको जग्गामा चाहिँ विद्यार्थीहरूलाई चाहिँ आएर चाहिँ सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। र यसै गरी हाम्रो वडा सदस्य हुनुहुन्छ, वडा सदस्यज्यूबाट पनि केही
ए स्कुलमा आएर यहाँहरूले सहयोग गर्नुभएकोमा सबै यहाँहरूको टिमलाई नै धन्यवाद दिन्छु। ब्यागहरू कापीहरू बाँडिदिनु भएर यी गरिबका बच्चाहरूलाई सहयोग गर्नुभएको यसैमा धन्यवाद।
र यसै गरी हाम्रो स्कुलका टिचर हुनुहुन्छ, हाम्रो के नाम छ उहाँको? प्रभाबाट पनि हामीले केही सुझावहरू दिन चाहिरहेको छौँ। हजुरलाई धन्यवाद।
त्यसको लागि सर्वप्रथम हाम्रो यो राइजिङ ह्यान्ड्सलाई चाहिँ हामी आभार व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूको कार्यक्रमलाई स्वागत पनि गर्छौँ। हाम्रो जस्तो यो गभर्मेन्ट स्कुल भनेको चाहिँ अहिलेको समग्र नेपाल राष्ट्रभरिकै विद्यालयको कुरा गर्ने हो भने